आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त, एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर
चक्लेटी फ्यामिलीमा सामेल यो भयो भने यसको घटीमा पनि मैले 50,000 सब्सक्राइबर बढाइदिन सक्छु। यसको भ्यू यसले भ्युजको लागि गर्यो होला, भले यसले मलाई छोयो भने म पनि पड्किन्छु भन्ने कुरा।
हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज भने भ्लग नभइकन अनि फरक खालको चाहिँ भिडियो लिएर आएको छु मैले तपाईँहरूको माझमा। अहिले चाहिँ जुन ट्रेन्डिङमा चाहिँ जुन चलिरहेको छ, एकदमै धेरै विवाद चलिरहेको छ, जुन डोनाजीको अनि त्यसपछि सुसन तामाङ होला सायद होइन, उहाँ दुईजना बिचको चाहिँ जुन विवाद भइरहेको छ होइन, त्यो विवादलाई चाहिँ तपाईँहरू चाहिँ कुन तरिकाले लिनुहुन्छ होइन, मैले दुईतर्फी भिडियो हालिदिएको छु, तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला।
साथीहरू, अघि भर्खरै मैले एउटा भिडियोमा स्टिच गरेको थिएँ होइन। त्यो स्टिच चाहिँ कस्तो भिडियोमा गरेको थिएँ भने डोना थापा भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन, उनले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त, एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो यो टमाटर जस्तो भनेर दुइटैकै आमाको, आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिदिरहेको थियो। अनि मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो भिडियोमा स्टिच गरेर चाहिँ मैले भिडियो हालेको थिएँ। अनि मेरो भिडियो चाहिँ टिकटकले हटाइदियो होइन, तर जसले हाल्यो टिकटकमा त्यसको भिडियो फेरि त्यता चलिरहेछ त्यो भिडियो होइन। मैले भन्न खोजेको मेरो भिडियो हटाएको चाहिँ मेरो समस्या होइन कि, समस्या भनेको यो डोना भन्ने मान्छे कति चाहिँ छाडा क्या भन्ने हुन्छ नि, आमाकै अगाडि त्यस्तो हरकत गरिदिइरहेछ होइन। जति पनि अब गर्लफ्रेन्ड विदेशी होस् होइन, अब नेपालीले त त्यो गर्नै सक्दैन होइन। यदि विदेशी गर्लफ्रेन्ड भयो भन्दैमा पनि त्यो अति नै एउटा लिमिट चाहिँ क्रस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि। भ्युजकै लागि लाइककै लागि चाहिँ हुन्छ नि, त्यो त अलिकति एक्सेप्टेबलै भएन नि त। अनि आमाले नि अब के भन्नु चाहिँ, अब त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि त्यो के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त। अनि आमाले नि केही भन्नै सकिरहनु भएको छैन कि, अब के भन्नु अब होइन, हामी त ओपन माइन्डेड छौँ भन्ने जस्तो व्यवहार देखाउनु परेछ क्या। नर्मल हुन्छ नि अलिकति, यो युट्युबबाट त्यस्तो इन्कमहरू नआउने भएको भए त होइन, त्यो आमाले नि कसम उडेर घुमाएर चटक्क झडक्क कानको जाली फुट्ने गरेर हान्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई यार। स्योर हान्नुहुन्थ्यो कि स्योर। चिप्पन त नगर न यार, छ्या। अनि ब्रो तिमीले आफूले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर ऊ त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई हुन्छ नि। भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार चाख खाइ है खाउला के छ र होइन, यतै बस भनेर त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या, कम्प्रोमाइज गरेर। उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन। जुन प्रकारले उसले चाहिँ त्यो केटीलाई व्यवहार गर्छ नि हुन्छ, त्यो एउटा बन्द कोठाभित्र गर एउटा होइन, तिमीहरू एउटा एकअर्का मायामा छौ भने होइन, माया पनि केमा छ, के चाहिँ छ होला कि मान्छेको मनमा पनि छ जस्तो मलाई लाग्दैन कि। आफूले माया गर्ने मान्छेलाई कसलाई यहाँ समातेर चाहिँ नि सोसियल मिडियामा हालिन्छ त अनि आमाकै अगाडि दुनियाँले हेरोस् भनेर हाले होइन त्यो। त्यो मान्छेको चाहिँ रेस्पेक्ट हुन्छ नि, त्यो केटीलाई गर्ने रेस्पेक्ट चाहिँ कुन लेभलको छ होला त्यो आफै इमेजिन गर्न सकिन्छ क्या। अति नै भयो क्या यो त, अति नै धेरै भइसक्यो क्या यो। जे पनि अब बहिनीले सोधेछ दाइ जिन्दगी भनेको यो जिन्दगी त के रहेछ र, एउटा केरा एउटा बेलौती भनेको छ, बहिनीले सोधिरहेछ फेरि क्वेसन फेरि होइन, उत्तर हेर न फेरि। त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर हुन्न क्या, डिसिप्लिन पनि चाहिन्छ क्या। डिसिप्लिन भएन भने कतै पनि बिक्न सकिँदैन। फेरि नबिके भन्दैमा फेरि जे नि गरेर हिँडेर फेरि बिक्न खोजेर नि काम छैन क्या। त्यो समाजको मान्छेहरू पनि कसरी पचाउन सकिरहेछ क्या। म त त्यो समाजमा भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई यार। टक मुख पनि छाड्थ्यौँ के हो।
तर यसको अनुहार हेरेर यसले कहिले भन्न सक्छ होला आफूले आफूलाई म चाहिँ खतरा अनुशासन भएको मान्छे हो, केटा हो भन्न सक्छ होला यसले? दलित कोही त्यस्तै जातको सानो जातको आयो भने यहाँ छिर्न दिँदैन क्या, घरमा पानी खुवाउँदैन, त्यस्तो समाजको कुरा गर्छ यो। म त भाइ भन्ने कि बहिनी भन्ने उसको त्यो हाउभाउले म कन्फ्युज पनि भएँ एकछिन रिसर्च गरिरहँदाखेरि। मेरो भिडियो हेरेर इरिटेट भयो अरे होइन।
आमा त्यही छ होइन, त्यही।
ल अब आमालाई गर्ने यसको रिस्पेक्ट हेर्नुहोस् त्यहाँ, आमा त्यहीँ छ भन्छ कि हामी गलत होला, मेरो परिवार गलत होला, तर आमा त आमा हो नि त, एउटा रेस्पेक्टफुल आमा त हो नि सबैको। तिम्रो आमा जस्तो, मेरो आमा जस्तो, सबैको आमा जस्तो आमा त आमा हो नि। मेरो गर्लफ्रेन्ड ओडा स्ट्यान्ड चाहिँ एके भेनिला, यसलाई के बहुत मन परिरहेछ, यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ। चक्लेटी फ्यामिलीमा सामेल यो भयो भने यसको घटीमा पनि मैले 50,000 सब्सक्राइबर बढाइदिन सक्छु, यसको भ्युज बढाइदिन सक्छु क्या। त्यति तागत राख्छ चक्लेटी फ्यामिलीले। यसको रिसर्च अलिक पुगेन। त यहाँ अगाडि भएको भए तैँले मलाई एक झापड हानेको भए भाइ, मैले अर्को गाला पनि थाप्थेँ होला, तर म गलत हुनु पऱ्यो। तर तैँले मलाई भन्नु पऱ्यो कि अँ यो गलत मान्छे हो, यसले गलत गरिरहेछ, भलै यसले भ्युजको लागि गर्यो होला, भलै यसले मलाई छोयो भने म पनि पड्किन्छु भन्ने कुराले होला, तर यसको अनुहार, यसको बेहोरा हेरेर चाहिँ यसले जीवनमा चाहिँ केही गरी खाँदैन जस्तो लाग्छ। यसले दुःख नै पाउने हो। हुन त दुःख मैले पनि गरिरहेको छु, सबैले गर्ने हो, तर यसको दुःख अलि अर्कै खालको दुःख हुनेछ कि। यसको बारेमा पनि राम्रो टिप्पणी, राम्रो धारणाहरू तपाईँहरूले पनि कमेन्ट बक्समा राख्नुहोला र योसम्म चाहिँ पुर्याइदिनु होला। हुन त योसम्म के हो, यसले सबै त हेर्दो रहेछ मेरो, हगेको, मुतेको, खाएको, सुतेको, विदेशीसँग के गर्यो, कति बेला गर्यो, के गर्यो, यसले सब हेर्दो रहेछ। ए यो त मेरो खतरा फ्यान रहेछ, यो सबभन्दा ठुलो होइन। तर यसले फ्यान हुँदा हुँदै यसले चाहिँ गलत कदम के चाल्यो भने
चाहिँ अब युट्युबबाट राम्रो इन्कमहरू भयो भने चाहिँ मलाई चाहिँ हल्का जे होस् ठाउँ ठाउँमा चाहिँ नि अलिकति यसो हुन्छ नि डोनेसनहरू पनि गर्न मन छ मलाई चाहिँ होइन। तर प्रोपर आफूलाई नि पहिला आफू पनि स्टेबल हुनु पऱ्यो।
युट्युबबाट आएको पैसा यसले डोनेसनहरू गर्ने के के भन्दैछ क्या। अनि डोनेसन गर्नलाई युट्युबबाटै आएको पैसाले डोनेसन गर्नुपर्छ भन्ने छैन नि भाइ। कमाएको पैसाबाट 10% 5% पनि डोनेसन हुनसक्छ। यो चाहिँ अलिकति दिमागमा राख। यो चाहिँ मैले किन भनिरहेको भने मैले भयङ्कर डोनेसन गरिरहेको छु भनेर बताउन खोजेको होइन। आजभन्दा 8-9 वर्ष अगाडि पनि मसँग 1 रुपियाँ नहुँदा पनि यो डोना फुटबल एकाडेमीको लागि त्यो जङ्गलमा गएर केटाहरूलाई बल किनिदिने, जुत्ता किनिदिने गर्थेँ, जुत्ता नहुनेहरूसँग। त्यो सबै कुरा देखाउनै पर्छ भन्नै पर्छ भन्ने छैन। आफैसँग नहुँदा जब गर्छस् नि त्यसलाई भन्छ डोनेसन।
म चाहिँ के भन्न चाहन्छु भने साथी, यो विषयमा प्रतिक्रिया लिन पाइयो होइन, जनताको प्रतिक्रिया अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भन्ने विषयमा प्रतिक्रिया लिन पाइयो नपाइने होइन, तर अरूले गरेको कामहरूलाई चाहिँ विरोध चाहिँ गर्न पाइँदैन, किनकि उसको खुसी जेमा छ सबैले त्यही नै गर्ने हो होइन। डोनाजीको छुट्टै फ्यान फलोइङहरू छन् होइन, अब उसको छुट्टै फ्यान फलोइङ होला होइन। प्रतिक्रिया लिन पाइयो, तर अरूलाई गाली गलौज गर्ने, तैँले यो गरेको होइन त्यो गरेको होइन भन्नुभन्दा पनि दर्शकहरूको सामु हामीले चाहिँ छोडिदिन सक्छौँ। उहाँहरूलाई चाहिँ के मनपर्छ कस्तो मन पर्दैन उहाँहरूको भन्ने जिम्मा हो। तर यसरी सोसियल मिडियामा आएर चाहिँ भन्दाखेरि अलिकति एकअर्कामा चाहिँ वाद विवाद नहोला भन्न सकिँदैन होइन। त्यो कारणले चाहिँ आगामी दिनहरूमा चाहिँ राम्रोसँग चाहिँ अगाडि बढ्नु होला, म त्यही भन्न चाहन्छु। हस् त, आजको लागि भिडियो यति नै थियो है। फेरि फेरि पनि म नयाँ नयाँ भिडियो लिएर आउनेछु, तबसम्मको लागि म बिदा हुन चाहन्छु। अनि जानुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye.